लाग्यो मत लाग्यो रौसीले होइन तिम्रो रूपैले मलाई मत लाग्यो।
चर्चित लोक तथा दोहोरी गायक तथा सर्जक तथा मोडल खेम सेन्चुरी र लोक तथा दोहोरी चर्चित गायिका जानुका तामाङ आफूहरू इजरायलको विशेष साङ्गीतिक कार्यक्रममा सहभागी हुने भन्दै आज यस्तो कुरा जानकारी गराउनु भएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै सङ्घर्ष गर्दै आफू स्थानसम्म आइपुग्न सफल भएको र विशेष तीज धमाकाको लागि आफू र खेम सेन्चुरी भनी आफूहरू इजरायलको विशेष साङ्गीतिक कार्यक्रममा जान लागेर आफू र खेम सेन्चुरी भनी साथैमा विशेष साङ्गीतिक कार्यक्रमको लागि इजरायलमा पहिलोचोटि आफूहरू जान पाउँदा आफू निकै खुसी भएको र तीज विशेष धमाका कार्यक्रममा इजरायलमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी तथा आमा बुवाहरू साथमा आफूहरूले कार्यक्रम निकै नै रमाइलो गरेर दर्शक श्रोताहरूमाझ उपस्थित हुने भन्दै लोक तथा दोहोरी चर्चित गायिका जानुका तामाङले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफू र खेम सेन्चुरीको भने सामाजिक सञ्जालमा नाम जोडिँदै आयो भने आफूहरू लामो समयदेखि गीत सङ्गीतमा निकै सङ्घर्ष गर्दै आफूहरूको राम्रो लाइफ दोहोरी मात्रै नभएर आफू र खेम सेन्चुरी नै साङ्गीतिक जोडी र आफू र खेम सेन्चुरीलाई दर्शक श्रोताले यति धेरै मन पराउँदा आफू पनि निकै खुसी भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका जानुका तामाङले जानकारी गराउनुभएको छ। पछिल्लो समय निकै नै चर्चित गायक तथा मोडल तथा सर्जक खेम सेन्चुरीले आफू र जानुका तामाङ बीच विभिन्न आफ्नो तीजको गीतहरू बजारमा आइसकेर दर्शक श्रोताले निकै नै मन पराइदिनु भएर आफ्नो एल्बमको गीतहरू मिलियन मिलियन भ्युज पनि जान सफल भएर दर्शक श्रोताहरूमाझ पछिल्लो समय एक छत्रै आफूलाई चर्चाको शिखरमा राख्न सफल भएका गायक खेम सेन्चुरी पनि आफू र जानुका तामाङ नै पहिलोचोटि इजरायलको विशेष साङ्गीतिक कार्यक्रममा सहभागी हुन लागेर दर्शक श्रोताहरूको आफूहरूलाई यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएर पछिल्लो समय जानुका तामाङ र आफ्नो सामाजिक सञ्जालमा नाम जोडिँदै आयो भने आफूहरू साङ्गीतिक जोडी भने आफूहरू राम्रो रहेको भन्दै लोक तथा दोहोरी चर्चित गायक तथा मोडल तथा सर्जक खेम सेन्चुरीले जानकारी गराउनुभएको छ। जानुका तामाङ र आफ्नो दर्जनौ गीतहरू बजारमा यो साल पनि तीजको गीतहरू आइसकेर दर्शक श्रोताले निकै नै मन पराइदिनु भयो भन्दै गायक खेम सेन्चुरी र गायिका जानुका तामाङले जानकारी गराउनुभएको छ।